नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म पश्चिम सिक्किमको टिम्बरबुङ गाउँमा आइपुगेकी छु र विशेष गरी आज म तपाईहरु समक्ष सिक्किमको जुन चाहिँ कृषि क्षेत्रलाई लिएर यो इन्फर्मेसन, यो न्युज लिएर तपाईहरु समक्ष आइरहेकी छु। विशेष गरी कृषकहरूको पक्षबाट अहिले सिक्किमको कृषिमा के कस्तो काम भइरहेको छ, उहाँहरूले कस्तो प्रकारको सुविधा पाइरहनु भएको छ सरकारबाट, विभागबाट, किनभने केन्द्र सरकारबाट पनि सिक्किमको जुन अर्ग्यानिक यो खेती छ, जुन अर्ग्यानिक ब्रान्ड छ, सिक्किमलाई एकदमै प्रोत्साहन गर्ने, सहयोग गर्ने कुराहरू पनि उठिरहेको छ र फन्डहरू पनि एलोकेट गरिरहेको छ। र उहाँहरू हुनु त धेरै अघिदेखि आफै उहाँले खेती गर्दै आउनुभएको, तर उहाँहरूलाई अझै बढावा दिन सरकारबाट पनि विभिन्न पोलिसिजहरू हुने गर्दछ, स्किमहरू हुने गर्दछ। त्यो स्किमहरूमा उहाँहरूले आफ्नो सुविधाहरू पाउनु भएको छ छैन, या कसरी खेतीपातीलाई अगाडि बढाइरहनु भएको छ, यसबारे हामी आज चर्चा गर्नेछौँ। र यहाँ अहिले मसँग हुनुहुन्छ टिम्बरबुङ गाउँका केही कृषकहरू, जसले खेतीपातीलाई अझै पनि उहाँले लगातार रूपमा आफ्नो योगदान दिइरहनु भएको छ। उहाँले आफै खेती गरेर आफूले प्रयोग पनि गरिरहनु भएको छ र हामी विस्तृत उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँ सबैजनालाई स्वागत छ है। म यहाँबाट सुरु गर्न चाहन्छु। विशेष गरी अहिले धेरै चर्चा पनि भइरहेको छ है, एउटा खेतीपाती त हुनु त हाम्रो आफ्नो गरी खाने माध्यम हो है, पुरानो गरी खाने माध्यम हो, तर यसलाई अझै बढावा दिन सरकारबाट पनि सहयोगहरू हुने गर्दछ र सिक्किम एउटा अर्ग्यानिक स्टेट भएकोले गर्दाखेरि केन्द्र सरकारबाट पनि एकदमै फोकस भइरहेको छ है। यहाँबाट अहिले केन्द्र मन्त्रीहरू आएर भिजिट गरेर सपोर्टहरू दिने कुराहरू पनि भइरहेको छ। तपाईँहरू त पहिल्यैदेखि खेतीपाती गर्नुभएको, कस्तो प्रकारले तपाईँको आफ्नो खेती अगाडि बढाइरहनु भएको छ या कस्तो प्रकारको सुविधाहरू तपाईँले पाइरहनु भएको छ?
हजुर।
तपाईँको नाम?
मेरो नाम चन्द्राङ सुब्बा, म यहीँ टिम्बुरुङकै हो।
हजुर। हजुर।
र खेती विषयमा चाहिँ हामीले अब प्रायः त पहिला यस्तो थिएन, अहिले चाहिँ अब सरकारले पनि हामीले धेरै सहयोग दिँदैछ। र हामीले खेती गर्नु अब पहिलादेखि नै गरेको हो, सानैदेखि। तर हामीले चाहिँ अब समय चिन्नु पर्यो खेती गर्नुको लागि, समयमै खेती लाउनुपर्छ र खेती राम्रै हुन्थ्यो। अहिले र उहिलेको धेरै भिन्नता भएको छ।
कस्तो भिन्नता छ?
कारण किन हो भने समय त ठिकै छ, तर अब अहिले चाहिँ खेती हुन्छ गर्दाखेरि, तर हामीले यो बाँदरले चाहिँ खानु दिँदैन। हाम्रोमा पुरै मालिक अर्कै हुन्छ, राम्रोमा खेती हुन्छ, तर हामी त्यसैले अलिकति हरेस खाएको छ मान्छेहरू।
मालिक अर्कै छ। खेतीपाती गर्नुमा।
हजुर, अहिले हेर्नुहोस् हरेस खाएको कारण चाहिँ बाँदरले गर्दा पनि। अन्त अहिले प्रायः यहीँ नै हेरिहाल्यो अघि बाँदरले खाइसकेको छ मकै, अन्त यसैले गर्दा अलिक हरेस खाएको छ। तर र पनि हामीलाई गभर्मेन्टले सहयोग दिएको छ पुरै।
के कस्तो प्रकारको सहयोग पाइरहनु भएको छ तपाईँहरूले?
हामीलाई अब सब्जी रोप्नुको लागि ट्याङ्की, पानी, पाइपहरू सबै उहाँले गभर्मेन्टले दिइरहेछ। र हामीलाई यो खेतीपाती गर्नुको लागि पनि अब अहिले पहिला हामीले गोरु जोतिन्थ्यो र अहिले मेसिनहरू दिएको छ र मेसिनबाट नै हामीले खेती गर्दैछौँ।
हजुर।
तर अब अलिकति पहिलाकै जस्तो गोरु लाएर जोतेको जस्तो चाहिँ नहुँदो रहेछ, हुँदैन।
उब्जनी हुँदैन।
अन्त त्यसमा पनि अलिकति
त्यसको के कारण तपाईँले पत्ता लगाउनु भयो, किन उब्जनी नभएको? किनभने त्यो त झन् सजिलो होस्, अझै बेसी उहाँहरूले काम गर्नु सकोस् भनेर दिएको नि त सरकारबाट, होइन? तर किन त्यसबाट उब्जनी भएन?
सरकारले एकदमै राम्रो हो। त्यसमा चाहिँ अब यस्तो हुन्छ, हामीले त्यसको सबै अनुभव गऱ्यौँ कि मेसिन भन्ने चाहिँ बेसी भनेको 6 इन्चीदेखि गहिरो जाँदैन यो मेसिन जोत्दा चाहिँ।
हजुर। हजुर। हजुर।
र त्यसलाई अब पहाडी क्षेत्रमा चाहिँ मेसिनलाई अर्को घरमा लानुको लागि प्रब्लम छ, अब बोक्नु पर्यो। अन्त त्यसले जोत्नु चाहिँ सजिलो हो एकदमै। अब घाँस दिनु परेन गोरुलाई, पेट्रोल लाग्छ तेल हो, अन्त जोत्ने एकजना भए भइहाल्छ, तर गहिरो जोत्दैन।
हजुर। भनेपछि जुन मेसिन सरकारबाट बाँडिँदैछ त्यसमा अलिक सुधार गरेर अलिक गहिरोसम्म जाने प्रकारको ल्याउनु पर्ने हो जस्तो लाग्यो तपाईँलाई?
पर्ने यो चाहिँ हो, यो अलिकति त्यसको जुन चाहिँ दाँत हुन्छ भित्र पस्ने हो, त्यो चाहिँ अलिक लामो आयो भने चाहिँ अब अहिले हाम्रो हलोमा चाहिँ झन्डै गहिरो 1 फिट जतिको जोत्छ, किनभने
हजुर।
8 इन्च
8 इन्ची त्यस्तो 8-10 इन्ची जान्छ। त्यसमा अब माटो हेरी हुन्छ, अब रतमाटोमा चाहिँ तपाईँको ठुल्ठुलो डल्ला निस्किन्छ, अब ठटाउनु नसक्ने चाहिँ खोल्छ।
माटोको त्यो जुन रोटेट हुनु पर्यो त्यो चाहिँ राम्रो प्रकारले हुन्छ जोत्दाखेरि, जुन चाहिँ मेसिनले भएको छैन।
होइन, जोत्दा चाहिँ मेसिनले एकदम मिहिन जोत्छ, त्यो
मेसिनले मेन जोत्छ कि
हजुर।
मिहिन भन्नु नै खन्नु परेन, आलु रोप्नु डाइरेक्ट रोप्दा हुन्छ, तर गाहिरो जाँदैन।
यस्तो त्यो कहीँको ठाउँ यस्तो हुन्छ कि त्यो पानी पर्यो है, मानिलिउँ अब यहाँनिर भल बग्यो, त्यतिबेला चाहिँ मुनि यो प्लेन जस्तो हुन्छ, फुटबल ग्राउन्ड जस्तो माटो चाहिँ भित्र ट्याप्पै हुन्छ, त्यो चाम्रो हुँदो रहेछ फेरि अर्को गोरुले जोत्दाखेरि।
मेसिनले जोत्दा मेसिनले जोत्दा चाहिँ
मेसिन।
होइन, यस्तो हुन्छ नि, मेसिनले जोत्दा चाहिँ अब यो झारपात केलाउनु पर्दैन, मेसिनले सबै केलाउँछ, तर मिन हुन्छ माटो।
ए ओके,
अन्त त्यो मिन हुँदा चाहिँ फेरि पानी पऱ्यो भने त्यो जाम भइहाल्छ, त्यो भएर त्यो
चिप्लो। ए ओके,
जाम मुनि जाम हुन्छ।
टाइट हुन्छ, चाम्रो हुन्छ मिन भएर।
भनेपछि त्यो जुन उब्जनी हुनुपर्ने त्यो राम्रो भएको छैन अहिले मेसिनले गर्दाखेरि।
भएको छैन, त्यो माटो कडा भइहाल्छ।
हजुर।
अन्त त्यसले गर्दा चाहिँ
अरू जस्तै मकै छ है, अब यहाँको पुरानै खेती हो जुन चाहिँ एउटा पहिला पुरानै भन्छ नि क्यास क्रपहरू भन्ने कुरा हुन्छ, जुन चाहिँ अलैँचीहरू भन्ने कुरामा एउटा रिभाइभ गर्ने पनि सरकारबाट कोसिस भएको थियो, जसमा कि छिट्टो फार्मरहरूकोमा चाहिँ हातमा पैसा आओस् भन्ने पनि है, त्यो दिशातिर पनि तपाईँहरूले काम गर्नुभएको छ अरू केही?
अब हेर्नुहोस्, अहिले अब अलैँचीको सिजन छ यति बेला, अहिले अलैँची बिजन पाउँछ, तर हाम्रोमा चाहिँ के छ भने पहिला हाम्रोमा अलिअलि जङ्गल हुनेले हामीले नै अब मन 2 मन 3 मन 4 मन अलैँची फलाउँथ्यौँ भने हामीले त्यो हेरेर फेरि बिजन ल्याएर रोप्यौँ, तर अलैँची एक सालदेखि मरिहाल्छ। के भयो भने त्यसको नि केही याद गर्नु सकेन कि।
गभर्मेन्टले पनि कति बेला है पहिला पहिला हामीले धेरै न्युजहरू कभर गरेको, उहाँहरूले कृषकहरूलाई अवेर गराउने, दबाईहरू बाँड्ने, मेडिसिनहरू बाँड्ने, के के ट्रेनिङहरू दिने प्रोग्रामहरू पहिला मैले धेरै कभर गरेको, अहिले पनि त्यो हुँदैछ?
ट्रेनिङहरू त अहिले हुँदैछ, ट्रेनिङ त गराउँछ, तर त्यो आधारले मान्छेले पनि गर्छ गर्नु चाहिँ, तर यता समयले नदिएको न के चाहिँ भयो, यो बेसी केमिकल ज्यादा।
हजुर।
अब जस्तै पहिला हाम्रोमा आफ्नै घर वरिपरि अलैँची हुन्थ्यो भने अहिले चाहिँ हुनु छोडेको कारण चाहिँ हामीले एउटा के चाहिँ बुझ्यौँ भने रुखपात त हुनै पर्यो हो, तर हाम्रो घर घरमै गाडी कुद्नु थाल्यो, गाउँ वरिपरि कुद्छ गाडी, त्यहाँ कतिवटा त्यो गाडीको के ग्यास क्या पेट्रोल ग्यासले गर्दा पनि हुनसक्छ, त्यहाँदेखि केमिकल ज्यादा आयो अब है, मलहरू ज्यादा हुन्छ के हुन्छ, त्यही भएर अलैँची यो भएर नै अलैँची हुँदैन, हुन्छ एक सालदेखि मरिहाल्छ।
मरिहाल्छ है। तपाईँको अनुभव कस्तो छ? तपाईँ के गर्नुहुन्छ? पुरा नै कृषक हुनुहुन्छ कि अरू केही छ?
उहाँकोमा छ अलैँची छ, सोध्नुहोस्, अलैँची रोपेको छ, सिन्तोला छ।
म चाहिँ प्राथमिक शिक्षक थिएँ, प्राथमिक शिक्षक थिएँ, हजुर टिचर।
हजुर, टिचर हुनुहुन्थ्यो है, रिटायर हुनुभएको।
अनि रिटायर भएको 16 वर्ष भयो र अन्त मैले अरू केही काम गरिनँ, अनि त्यसै कृषिमा ध्यान दिएको नि, र पनि त म हरेस खाँदैछु,
ए ओके,
सुन्तलाहरू फलाउनुहुन्छ।
किनभने
किन हरेस खानु?
4-5 हजार जस्तो खर्च गऱ्यो, त्यो एक मिनटमा चाहिँ बाँदरले सबै उडाइदिँदो रहेछ। अन्त अल्छी लाग्नु थाल्यो हिजो त फेरि हो, जाँगर लागेको छ, र पनि कोसिस गर्दैछु।
जाँगर लागेको छैन। तपाईँले जे जे फलाउनुहुन्छ नि त्यो चाहिँ आफूलाई खान पर्याप्त छ या बेचबिखन पनि गर्नुहुन्छ, के गर्नुहुन्छ?
म क्यास क्रप जस्तो खेती गर्छु, अदुवा भयो, अलैँची, सुन्तला र यसमा म बेच्छु।
ए बेच्नुहुन्छ त्यो?
तर समयले गर्दाखेरि अदुवाको भाउ आउँदैन, फेरि अलैँची नफलेको बेलामा भाउ आउँछ, त्यो सबै सुक्खाले बिग्रिहाल्छ, पानी पर्याप्त नभएर जस्तो लाग्छ कि समयको प्रभावले अभावले गर्दा।
विभागहरूबाट आएर केही सुझाव सल्लाहहरू तपाईँहरूलाई दिनुहुन्छ? यसो टाइम टाइममा आएर तपाईँले एटेन्ड गर्नुभएको छ ट्रेनिङ प्रोग्रामहरू?
ट्रेनिङ पनि मैले एटेन्ड गरेको छु, अलैँचीमा गरेको छु। त्यहाँदेखि यो विशेष मौरी पालनमा पनि मैले एटेन्ड गरेँ, त्यसको लागि मौरीको पनि म गर्दैछु, तर आफै कोसिस गर्छु।
हजुर, गर्नुहुँदैछ है। के सरकारबाट चाहिँ अब तपाईँहरूले जुन अहिले गरिरहनु भएको छ है, के गरिदियोस् भन्ने लाग्छ तपाईँलाई? के सरकारबाट कस्तो खालको सहयोग तपाईँहरू समक्ष आइपुगोस् भन्ने लाग्छ तपाईँलाई?
अब सहयोग त सरकारले दिइरहेको छ अहिलेसम्म, दिएकै छ, नयाँ चाहिँ चाहिएन।
दिएको छ है। अर्को नयाँ चाहिएन तपाईँलाई के पनि चाहिएन है? तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यहाँ आउनुहोस् न। तपाईँ कृषि, तपाईँ पनि हुनुहुन्छ, के गर्नुहुन्छ खेतीपाती?
कृषि नै गर्छौँ।
के के उमार्नुहुन्छ तपाईँ?
म त मेरोमा त अब अहिलेसम्ममा अब खेती किसानै गरिल्याएको हो।
हजुर।
त्यसमा चाहिँ अब अहिले चाहिँ हालैमा चाहिँ अब पहिला त मकै कोदोहरू रोपिन्थ्यो, अब अहिले त्यस्तो छैन।
हजुर, के रोप्नुहुन्छ अहिले चाहिँ?
अन्त अहिले चाहिँ इस्कुसहरू भयो, अन्त अरू अदुवाहरू।
हजुर, बेच्नुहुन्छ कि खानु मात्रै हुन्छ? आफूलाई युज मात्रै गर्नुहुन्छ कि बेच्नु पनि हुन्छ?
अब बेच्नु पनि हुन्छ र आफूले खानु पनि हुन्छ।
अहिले राम्रै भइरहेको छ तपाईँको?
अहिले चाहिँ खै पहिलाको जस्तो चाहिँ छैन र अब पहिला त अब साह्रै राम्रो प्रकारले अब खेती किसानहरू पनि जस्तो रोप्यो त्यस्तै प्रकारले नै अब रोपेकै जस्तो पनि दुःख गरेको जस्तै हुन्थ्यो।
हुन्थ्यो है।
तर अहिले चाहिँ सबै कुरो त्यसमा चाहिँ अब 100मा 50% नै छैन।
जस्तै उहाँले अघि भन्नुभयो नि, अब जुन चाहिँ अहिले यो डेभलपमेन्टको एउटा साइड इफेक्ट भनौँ न है, रोड आउँछ, गाडी कुद्छ, त्यसले गर्दाखेरि पनि अलिकति पल्युसनले गर्दा होला भन्ने उहाँले आफ्नो एजम्सन गर्नुभयो नि। तपाईँलाई पनि लाग्छ त्यस्तो केही कि यो घट्नुको कारण जुन चाहिँ पहिला बेसी उत्पादन हुन्थ्यो अहिले हुँदैन भन्ने?
यो पनि त्यो पनि हो, किनभने अब पहिला त अब गाउँघरमा रोड त अब थिएन नै, त्यसले गर्दाखेरि अन्न बाली पनि हुन्थ्यो र सँगसँगै फेरि यसरी वन जङ्गल पनि थिएन। र अब अहिले हेर्दाखेरि चारैपट्टि पल्लो घर र वल्लो घर पनि देख्नु सक्दैन, जङ्गल बेसी भयो।
जङ्गल बेसी भयो।
त्यसले नै गर्दा होला बाँदर पनि आएको, बाँदरदेखि लगेर अरू जीव जन्तुहरू पनि आउँछन्। त्यसले जति खेती किसान गरेको चिजहरू पनि सबै नष्ट पारेर दिन्छन्। त्यसले गर्दाखेरि चाहिँ पब्लिकहरू चाहिँ त्यसमा चाहिँ बहुत दुखित हुन्छ।
दुखी चाहिँ भनेपछि यो बाँदरको एकदमै ठुलो भन्दा चाहिँ मान्छेले बाँदरले खायो भनेर हाँसी मजाक गरिरहनु भएको छ, तर एउटा यसले ठुलो समस्या उत्पन्न गरेको छ यो खेतीपातीमा।
हजुर, एकदम यो बाँदरले त अब त्यसो त अब एकछिन रुँगेर बस्नुपर्छ, एकछिनको लागि, एकछिनदेखि आँखा छलेर आइपुगिहाल्छ, खेदेर जानुपर्छ, कहाँबाट अर्कोपट्टिबाट अघि आएर त्यही ठाउँमा आएर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि मान्छे सबैजना चाहिँ दुखित हरेस लाग्छ त्यसमा।
अरू जस्तै मैले उहाँलाई भने कि सरकारबाट के कसो सहयोग गरिदिनु पर्ने भन्दा उहाँले केही पनि चाहिँदैन भइरहेको छ भन्नुभयो। तपाईँ के भन्नुहुन्छ? सहयोगहरू कस्तो चाहिन्छ, के गर्नुपर्ने सरकारले?
अब यसमा चाहिँ अब सरकारले चाहिँ उहाँले चाहिँ अब नम्बर 1 त यही अब पशुहरूलाई चाहिँ अब कस्तो प्रकारले अब छेकथुन गर्न सकिन्छ त्यो चाहिँ अब डिपार्टमेन्टले अब सरकारले पनि अलिकति त्यसमा चाहिँ मध्यनजर चाहिँ राखेको राम्रो जस्तो लाग्छ। किनभने
जस्तै यो क्रपहरू बिग्रिँदाखेरि यसरी एनिमलहरूले खाँदा, अब के पो वाइल्ड लाइफहरूले खाँदाखेरि एउटा कम्पेन्सेसनहरू पनि पहिला दिइन्थ्यो डिपार्टमेन्टबाट, कोही बेला एग्रिकल्चर डिपार्टमेन्टबाट, कोही बेला फरेस्टबाट पनि दिइन्थ्यो। तर त्यसमा पनि डिपार्टमेन्टको या कसैले चाहिँ बिना कारण पनि क्लेम गर्ने भएकोले गर्दा मैले यो प्रश्न राखेको थिएँ फरेस्ट डिपार्टमेन्टसँग। त्यो कसैले चाहिँ आफ्नो बालीहरू नबिग्रिकन पनि त्यो क्लेम गर्ने भएकोले गर्दाखेरि अब डिपार्टमेन्टलाई पनि काम गर्नु गाह्रो परेको भन्ने उत्तर पाएको थिएँ। यस्तो हुन्छ मिन्स तपाईँहरूले पाउनुहुन्छ? किनभने दुईपट्टिबाट क्लेम गर्ने, कोही बेला फरेस्टमा पनि क्लेम गर्ने, यता एग्रिकल्चरमा पनि क्लेम गर्ने भएकोले गर्दाखेरि पनि डिपार्टमेन्टलाई पनि काम गर्नु गाह्रो परेको सही तरिकाले भन्ने कुराहरू उठेको थियो। के भन्नुहुन्छ यसमा?
यसमा त्यो पनि हो, किनभने अब त्यस्तो कुरोमा अब सरकारले त्यसरी सहायता गरिरहेको छ र यताबाट पनि क्लेम गरेकै हुन्छ पब्लिकबाट। अब त्यो चाहिँ अब उनीहरूले पनि अब जति मान्छेले अब दुःख पाएपछि दुखित भइसकेपछि अब क्लेम गर्ने उनीहरूको कामै हो। गरेपछि अब त्यही अनुसारले अब सरकारले पनि कोसिस त गरेकै हो, छानबिन दिएको राम्रो हो।
छानबिन गरेर दिएको राम्रो
त्यो चाहिँ अब गाउँघरमा चाहिँ पक्का हो कि होइन भन्ने कुरो चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ खोजी तलास गरेर चाहिँ उनीहरूले चाहिँ सही प्रकारले चाहिँ गरेको चाहिँ राम्रो
हुन्छ। तपाईँहरू सबैजना, तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि खेती गर्नुहुन्छ?
हजुर।
तपाईँको समस्या के छ, के देखि?
नमस्कार, सबैभन्दा पहिला त म तपाईँलाई नमस्कार गर्न चाहन्छु र तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि तपाईँ यस्तो रिमोट जग्गामा आएर है तपाईँले यस्तो कभरेज गर्नुहुँदैछ है, र हामीले हाम्रो सम्पूर्ण यो टिम्बुरबुङवासीबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र म के भन्न चाहन्छु भने चाहिँ यो कृषि यो के भन्न चाहन्छु भने चाहिँ नि, यो तपाईँलाई हामीलाई हामीभन्दा एक्सपिरियन्स त उहाँहरू हुनुहुन्छ है, बडाहरू हुनुहुन्छ, र हामीलाई उहाँ जतिको एक्सपिरियन्स त छैन। हामीदेखि चाहिँ उता चाहिँ कसरी चाहिँ गर्दैछौँ भने चाहिँ हुन त हामी खेती गर्छौँ र म एउटा टिचर मान्छे हो है, भर्खर एपोइन्टमेन्ट भएर अहिले टिचर गर्दैछु र हामी त भ्याइँदैन त्यति बेसी, र बेलुका बिहान मात्रै भ्याइन्छ, तर पनि गरिरहेछौँ। र कि अब यो हामी खेती गर्दा चाहिँ साह्रो त साह्रै पर्छ र सबै म हेर्छु यसो विचार्छु है, र गर्नु त गर्छ, सबैले गर्छ। र अहिले के छ भने चाहिँ प्रायः गभर्मेन्ट जब सबैले पाएको छ, सबैभन्दा राम्रो त गभर्मेन्ट जब हो, सबैले गभर्मेन्ट जब खोज्छ, सबैले पाइरहेछ र भ्याउँदैन। खेतला पनि पाउनु साह्रो परिरहेछ अहिले, खेतलाको दाम बढेर निकै माथि पुगेको छ है। पहिला त 500मा गरिदिन्थ्यो, अहिले त 600-700 भन्छ। त्यसले गर्दा पनि कृषि अब यो काम अलिकति हाम्रो यो खेतीपाती गर्नु चाहिँ अलिकति साह्रो परिरहेछ, किनभने हजुर खेतीपाती किन घट्दैछ भने चाहिँ यो एउटा भयो, एउटा चाहिँ खेतला पाउँदैन है।
घट्दैछ खेतीपाती, खेताला पाउँ।
र अर्को चाहिँ के हुन्छ भने चाहिँ जति खेती गर्दा पनि खेती गरेको चाहिँ राम्रो उब्जनी हुन दिँदैन, यो बाँदरले खाइदिन्छ, कोही बेला मजुर आएर खाइदिन्छ है, कोही बेला अब यो जनावर पाल्यो भने पनि हामीले यहाँ जनावर के भन्नु, यो हाम्रो सुँगुर गाईहरू पाल्दा बाख्रा पाल्दा पनि चितुवाहरू निस्केर है खाइदिन्छ र यसमा पनि पुरा नोक्सान परिरहेछ। अब हाम्रो खेतीपाती गर्नेहरू त पुरै नोक्सान परिरहेछ। र हामी त डिपार्टमेन्टलाई के भन्न चाहन्छौँ र सरकारले त अहिलेसम्म हेर्नु सरकारले नदिएको होइन, भरपूर्ण दिइराख्नु भएको छ है। अन्त सरकार त्यो जग्गामा आएर पनि उहाँहरूले हेरेर हेरविचार गरेर उहाँहरूलाई प्रोभाइड गरिरहनु भएको छ। सरकार एकदमै राम्रो छ। र अर्को कुरा म डिपार्टमेन्टलाई के भन्न चाहन्छु भने यो जुन चाहिँ खेतीपाती गरिरहनु भएको छ नि अहिले, यो हामीले देखिरहेको छौँ है। अब बिचराहरू उहाँहरूले बिहानदेखि बेलुकासम्म खेतीपाती मकै रोप्छ, धान रोप्छ, के के रोप्छ है, सुन्तला यो अलैँचीहरू रोप्छ र दिनभरि रोप्छ रोप्छ। अब फलेपछि खाने टाइममा चाहिँ अरूले खाइदिँदा त अब राम्रो लागेन, दुःख लाग्छ है अरूलाई। अब पुरा बाँदर मजुरहरूले खाइदिँदा चाहिँ अब उहाँलाई चाहिँ नोक्सानै छ अहिलेसम्म।
बाँदरले खाइदिँदा। हजुर।
र म चाहिँ यो
यसमा चाहिँ के गरिदिनु पर्ने जस्तो लाग्छ? किनभने अब यो गाह्रो काम हो नि त, अब कसैको दोष छैन यसमा, एनिमलको दोष देखिरहेको छ है।
हजुर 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 हजुर
कसरी चाहिँ यसमा यो यसलाई रोक्नु सकिने जस्तो लाग्छ तपाईँहरूको अनुभव? किन तपाईँहरू फिल्डमा हुनुहुन्छ, काम गरिरहनु भएको छ।
हजुर। यो चाहिँ जस्तो मलाई अब मेरो भ्युजमा चाहिँ मलाई के लाग्छ भने चाहिँ जस्तो अब यो जनावरहरूले खाँदैछ है, यो बाँदरहरूले खाँदैछ भने चाहिँ यो केही डिपार्टमेन्टले केही एक्सन लिइदिए चाहिँ राम्रो हुन्थ्यो। अब डाइरेक्ट हामीले मार्नु पनि पाउँदैन, यो मजुरहरू हेऱ्यो भने त अब पिककहरू त राम्रो हो, यो अब मार्नु पनि पाइँदैन, खानु पनि पाइँदैन सायद है। त्यसले गर्दा यो बाँदरहरू चाहिँ के गर्नुपर्ने, मजुरहरू के गर्नुपर्ने, डिपार्टमेन्टले एउटा राम्रो जग्गाको यो राम्रो सोच लिएर काम गरिदिनु भयो भने चाहिँ साह्रो राम्रो हुन्थ्यो हाम्रो खेतीपाती गर्नेहरूलाई है।
अझै इन्करेज, जुन चाहिँ अहिले डिस्करेज भएको छ धेरै
हजुर, अझै इन्करेज हुन्छ। हजुर, अहिले चाहिँ डिस्करेज भइरहेछ सम्पूर्ण, अब सबै गाउँले नै, यहाँ मात्रै होइन, सम्पूर्ण यो वर्ल्डैभरि भनौँ न, अब के भन्नु सिक्किमभरि मात्रै भन्नु पनि त के छ र, अरू जग्गा पनि खाइरहेछ।
धेरै।
त्यसले गर्दा चाहिँ उहाँहरूलाई दुःख लागिरहेछ क्या। अब जति नै गर्दा पनि अहिले भन्नुभयो नि उहाँहरूले, हामीलाई हरेस लाग्दैछ, जति नै गर्दा पनि खाने टाइममा खानु पाइँदैन, बेच्ने टाइममा बेच्नु पाइँदैन गर्दा, त्यसले गर्दाखेरि चाहिँ अब उहाँ पुरा हरेस मान्नुहुँदैछ। र हामी चाहिँ के भन्छौँ, गाउँमा हरेस नखानुहोस् तपाईँहरू पनि सल्लाह गर्छौँ, तर पनि त्यति साह्रो गर्दाखेरि चाहिँ डिपार्टमेन्टलाई म यही भन्न चाहन्छु कि एउटा नयाँ है सोच ल्याएर नयाँ एक्सन लिएर गरिदिनु भयो भने चाहिँ, यो रोकथाम गरिदिनु भयो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
अरू तपाईँ भन्नुहुने सबैजनाको एउटै है। अरू तपाईँ पनि खेतीपाती गर्नुहुन्छ? तपाईँको नाम के हो?
लीलाराम।
लीलाराम।
हजुर।
तपाईँ अलिकति आउनुहोस् न। तपाईँको चाहिँ के छ अनुभव यो खेतीपातीमा? उहाँहरूले धेरै गुनासोहरू राख्नुभयो है, एउटा के गरिदिनु पर्ने, तपाईँले पनि तपाईँको भनाइ चाहिँ के छ?
अब खेतीपाती भनेको त अब त्यो 6-7 वर्षदेखि नै खेताला हिँड्दै गरेको काम हो।
तपाईँ 6-7 वर्ष हुँदाखेरि है?
हजुर।
अन्त होइन त्यो त छ। अन्त अहिले जुन चाहिँ तपाईँले 6-7 वर्षको उमेरमा हुँदाको जुन उब्जनी र अहिलेको उब्जनी एउटै छ?
गर्दा त हुने हो, तर यी तस्करले खाइदिन्छ।
को हो तस्कर चाहिँ?
तस्कर भने बाँदर, बाँदर, दुम्सी।
खेती गऱ्यो भने उब्जनी चाहिँ हुन्छ?
हुन्छ नि, तर उता सफल गर्नै दिँदैन नि।
दिँदैन है?
अब यी नै हेरौँ खाइसक्यो त आज।
तपाईँ खेती गरेर बेच्नु पनि हुन्छ कि आफू मात्रै प्रयोग गर्नुहुन्छ?
अगाडि त सोरेङ बजारमा त्यही मकै जम्मा पहेँलो फ्याँक्थ्यो अनि
अहिले छैन।
छैन, अहिले त चिया फुक्नु पनि छैन।
भनेपछि तपाईँको पनि समस्या त्यही बाँदर जुन चाहिँ पानी जङ्गली जनावरकै पिरलो छ है।
एउटै एरिया यो सब पिरोलो छ।
के सरकारलाई के भन्न चाहनुहुन्छ? गभर्मेन्टबाट के गरिदियोस् डिपार्टमेन्ट?
अब सरकारले त खै यो बाँदर मसाउने तरिका गर्यो भने कुनै त्यो मसाउनु पनि नहुने, जङ्गलमै पाल्नु भन्छ, त्यो केही त राख्दैन।
हुन्छ, thank you so much. अरू
गाउँमै चिडियाखाना खोलिदियोस् कि त्यहाँ पालिदियोस् न उहाँहरूले, ढुक्कै हुन्छ त्यसो।
Thank you so much तपाईँहरू सबैजनालाई है, सबैले आफ्नो आफ्नो भनाइ राख्नुभयो र विशेष गरी यो न्युज ल्याउनुको उद्देश्य पनि यही हो, किनभने गभर्मेन्टबाट धेरै कुराहरू अगाडि आउँछ है, गरिएको हुन्छ, तर त्यो ग्रास रुटमा या जो फिल्डमा जसले यो त्यो माथि काम गरिरहेका हुन्छन् उहाँहरूको अनुभव कस्तो छ, उहाँहरूले कस्तो भोगिरहनु भएको छ र कस्तो आवश्यकता छ, कस्तो सुविधा छ, यो सबै विषयमा जानकारी ल्याउनुको निम्ति यो विशेष आजको यो गाउँबाट वेस्ट सिक्किम टिम्बरबुङबाट यो विशेष न्युज लिएर आएका छौँ। र विशेष गरी एग्रिकल्चरलाई किन हामीले फोकस गरिरहेका छौँ भने सिक्किम एउटा अर्ग्यानिक स्टेट जुन चाहिँ ब्रान्ड भएको छ, वर्ल्ड वाइड सिक्किमलाई अर्ग्यानिक स्टेट भनेर चिनिने गरिन्छ भने त्यसमा कमी कमजोरी भएमा कसरी सुधार गर्नुपर्ने र राम्रो भएमा कसरी त्यसलाई अगाडि बढाएर लानुपर्ने भन्ने पनि मुख्य उद्देश्य आजको यो न्युजको रहेको छ। र यस्तै अपडेट्सहरू, यस्तै जानकारीमूलक भिडियोहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।